लाइफमा सङ्गति गर्दै गरेको देख्यो भने त मान्छेले थाहा पायो भने चिन्लान् कि ला मैले त यसुमा विश्वास गरिहालेँ, ला मलाई कसैले के पो भन्लान् कि भन्ने कति डरमा उनीहरूले जीवन बिताइरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टको वचनले भन्छ, क्रिस्चियन भएको कारणले गर्दा कसैले पनि लाज नमानोस्, शर्म नमानोस्। प्रभुको गवाही दिनको लागि, प्रभुको सेवा सङ्गतिमा निरन्तर अगाडि बढ्नका लागि चाहिँ ऊ चाहिँ सधैँभरि अगाडि बढोस्, किनभने उसले चाहिँ कुनै पनि गलत काम गरेको होइन। जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई उसले के गरेको? विश्वास गरेको। तर आज म तपाईँहरूलाई बताउन खोजेको कुरो, आज म बुझाउन खोजिरहेको कुरो चाहिँ के छ भने, किन मानिसहरूले प्रभु येशू ख्रीष्टलाई रुचाएनन्? किन प्रभु येशू ख्रीष्टलाई ती मानिसहरूले रुचाएनन्, तर येशूको बदलीमा डाकालाई रुचायो, त्यो गुन्डालाई रुचायो, त्यो हत्यारालाई रुचायो? किन प्रभु येशू ख्रीष्टलाई चाहिँ ती मानिसहरूले रुचाएनन् त? यो विषयमा म आज केही कुरा तपाईँहरूको माझमा सुनाउन चाहन्छु। यहाँनिर यूहन्ना।